दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रवि लामिछानेको हालचालको काम देखेर विपक्षी दलहरू पनि दङ्ग। झन्न रवि लामिछाने छन् र रासपाको प्रधानमन्त्री बालेन्द्र शाह पनि टिकिराखेका छन्, यसो भन्छन् विरोधीहरू। सुरेश कुमार सिंहको सन्देश, सबै वर्ग र समुदाय मिलेर मधेस बनाउने हो, हिंसात्मक गतिविधि नगरौं। कप्तानगञ्ज घटना, गृहमन्त्रीको कार्यक्षमतामाथि प्रश्न। ऋण असुलीबाट शिव शिखरका बचतकर्तालाई रकम फिर्ता जारी, 56 जनाले पाए रकम। प्राविधिक शिक्षा परिषदको करार तथा ज्यालादारी कर्मचारीद्वारा चरणबद्ध रूपमा आन्दोलनको घोषणा। विराटनगरबाट काठमाडौँ पठाउन लागेको पार्सलबाट लागु औषध बरामद। सभामुख अर्यालले भेटे राष्ट्रपति रामचन्द्र पौडेललाई। सुनसरीमा कर्फ्यू जारी, अवस्था सुधार उन्मुख। शान्ति सुरक्षा कायम राख्न कुनै पनि किसिमको सम्झौता नगर्न सुरक्षा निकायलाई प्रधानमन्त्री बालेन शाहको निर्देशन। इरानमाथि अमेरिका र साउदीको शक्तिशाली आक्रमण, ट्रम्पले भने अब हाम्रो पालो। नोटिस जारी भएका राई कतारबाट पक्राउ। इरानको मिसाइल आक्रमणपछि ट्रम्पको कडा चेतावनी, उनीहरूको औकात हामी देखाइदिन्छौँ। देवानगञ्ज अझै पनि सेनाको सुरक्षाभित्र। इराकमा अमेरिका साउदीको आक्रमण, युद्ध फैलने संकेत। बालिका करणीको पीडितको पहिचान खुलाउन सञ्चारकर्मी पक्राउ। आजदेखि विद्युतीय राहदानी सेवा 2 सिफ्टमा वितरण, शनिबार पनि पाइने। भिड व्यवस्थापनमा सुरक्षा निकायको असफलता र सेनाको भूमिकामाथि पोखरेलको प्रश्न। टिप्परको टक्करबाट पैदल यात्रीको मृत्यु। लुम्बिनीमा मन्त्रालयको संख्या पुनः संरचना, अब 8 मन्त्रालय मात्र रहने। शिव शिखरका 56 जना बचतकर्ताले पाए बचत फिर्ता। कुटपिटपछि श्रीमतीको मृत्यु, श्रीमान पक्राउ। कपिल वस्तुमा टिप्परको टक्करबाट एकजनाको मृत्यु, चालक नियन्त्रणमा। दर्शकवृन्द, अब भने पुरा समाचार। सुनसरी जिल्लामा भएको हालैको अप्रिय घटनापछि उत्पन्न परिस्थिति तथा सम्भावित जोखिमलाई मध्यनजर गर्दै झापामा सामाजिक सद्भाव कायम राख्न जिल्ला प्रशासन कार्यालयले सक्रियता बढाएको छ। जिल्लामा धार्मिक तथा सामाजिक सौहार्द पुनः बिग्रन नदिन स्थानीय प्रशासनले सरकारवालाहरूका साथै विभिन्न समुदायका अगुवाहरूसँग छलफल र भेटघाटलाई प्राथमिकता दिएको जनाइएको छ। स्थानीय सञ्चारकर्मीहरूसँगको भेटघाटमा झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले विशेष गरी कचन कबल र झापा गाउँपालिका स्थित मुस्लिम कचन कबल र झापा गाउँपालिका स्थित मुस्लिम बस्तीहरूमा पुगेर स्थानीय अगुवा तथा धार्मिक अगुवासँग प्रत्यक्ष कुराकानी र सहजीकरण गरिरहेको जानकारी दिएका छन्। तल्लो तहसम्म आपसी भाइचारा र सहिष्णुताको वातावरण धार्मिक गुरुहरूले पूर्ण सहयोग गर्ने र वातावरण त्यस्तो खालको बनाउने प्रतिबद्धता व्यक्त गरेको बताए। सामाजिक सद्भाव कायम राख्ने प्रयास अन्तर्गत जिल्ला प्रशासन कार्यालयले झापामा 15वटै स्थानीय तहका प्रमुखसँग छलफल सम्पन्न गरिसकेका छन्। स्थानीय तहसँग वडाहरू तथा तल्लो तहसम्म सद्भाव बैङ्कहरू बैठकहरू आयोजना गरी सजगता अपनाउन पालिका प्रमुखहरूलाई आग्रह गरिएको छ। सम्भावित अनपेक्षित घटना र जोखिमलाई ध्यानमा राख्दै झापाका सबै सुरक्षा निकायहरूलाई हाई अलर्टमा राखिएको प्रजिअ गेलालले स्पष्ट पारेका छन्। जिल्ला प्रशासन कार्यालयले सामाजिक सञ्जालमा भ्रामक तथा उत्तेजक विषयवस्तुपछि नलाग्न आग्रह गरिएको छ। उता अविरल वर्षाका कारणले बाढी तथा पहिरोको कारणले देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग सडक खण्डमा सवारी आवागमन प्रभावित भएको छ। नेपाल प्रहरीले आज बिहान 7:50 बजेसम्मको पूर्ण विवरण सार्वजनिक गर्दै केही सडक पूर्ण रूपमा अवरुद्ध भएको र केही सडकमा राति सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाएको जनाएको छ। काभ्रे पलाञ्चोक र सिन्धुली बीपी जोड्ने बीपी राजमार्ग अन्तर्गत खुरकोट नेपाल थोक कटुन्जे बेसी सडक खण्डमा सम्भावित बाढीको जोखिमलाई दृष्टिगत गरी बेलुका 6 बजेदेखि 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यसैगरी कान्ति लोकपथमा पनि बेलुका 5 बजेदेखि 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। इलाम नगरपालिका 9 मेची राजमार्ग वर्षाका कारणले सडक हिलाम्मे भएपछि सवारी आवागमन पूर्ण रूपमा बन्द भएको जनाइएको छ। उता समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले शिव शिखर सहकारीका साना बचतकर्ताको रकम फिर्ता गरेको छ। समितिका अनुसार शिव शिखर सहकारीका 56 जना पीडितले बचत फिर्ता पाएका छन्। हालसम्म शिव शिखर सहकारीका करिब 1400 जना बचतकर्ताले रकम फिर्ता पाएका छन्। पहिलो चरणमा थोरै बचतकर्ताको रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिएको समितिले जनाएको छ। यसरी नै क्रमशः बचतकर्ताको रकमको आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरेको स्पष्ट पारेको छ। समस्याग्रस्त सहकारी संस्थाबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्तालाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुन व्यवस्थामा बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ।
उता दिउँसोको टन्कलापुर घाममा बुधबार दिउँसो सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज स्थित रामपुरा चोक पुग्दा दृश्य अलिक फरक थियो। सामान्य अवस्थामा मानिसहरूको निकै चहलपहल हुने यो चोक अहिले सुरक्षाकर्मीको पहरा र कर्फ्यूको सर्नाटामा जेलिएको छ। चोकका पसलहरू सटर झरेका छन्, तर मानिसहरूको मनमा भने अनेकौं प्रश्न र आशंका छन्। केही युवाहरू चोकमा टोलाएर बसिरहेका देखिए। युवाको भिडलाई सुरक्षाकर्मीले कडा निगरानी गरिरहेको छ। नेपाल प्रहरी पहिलो घेरामा थियो भने दोस्रो घेरामा सशस्त्र प्रहरी, तेस्रो घेरामा नेपाली सेनाले चोक र त्यहाँका भेला भएकालाई नियन्त्रण गरिरहेको जनाएको छ। आइतबार रातिको अकल्पनीय घटनाले देवानगञ्ज मात्र होइन, पुरै सुनसरीलाई नै स्तब्ध बनाएको छ। एउटा सामान्य विवादले उग्र रूप लिँदा र प्रहरीको गोली लागेर स्थानीय 24 वर्षीय ओम प्रकाश मेहताको ज्यान गुमाउनु पर्यो। 10 जना भन्दा बढी घाइते भए। त्यो घटनापछि उत्पन्न तनावलाई मत्थर पार्न प्रशासनले कर्फ्यू त लगायो, तर कर्फ्यूभित्र सन्नाटा। देवानगञ्जको एउटै सामूहिक स्वर गुन्जिएको छ। हामीलाई द्वन्द्व होइन, सदियौंदेखि सद्भाव र भाइचारा चाहिएको छ। सुनसरीको दक्षिणी भेगमा पर्ने देवानगञ्जको पहिचान कहिले पनि साम्प्रदायिक हिंसा रहेन। यहाँका हिन्दू र मुस्लिम समुदायले सदियौंदेखि एउटै धरती एउटै आकाश मुनि सुख दुःख साट्दै आएका छन्। छिमेकीका चाडबाडमा सहभागी हुने, एउटै चिया पसलमा बसेर राजनीतिक खेतीपातीका कुरा गर्ने यहाँको पुरानो संस्कृति हो। तर पछिल्लो 2 दिनको तनावले यहाँ ऐतिहासिक सम्बन्धमा केही संशयको बादल मडारिएको छ। यद्यपि यहाँका बासिन्दा यो सम्बन्धलाई कसैले भत्काउन नसक्ने दृढ संकल्पमा देखिन्छन्। स्थानीय तफजुल मन्सुरीको निकै भावुक हुँदै भने, हजुर, यो धरती र आसमान सिर्जना भएदेखि नै यहाँ हामी हिन्दू मुस्लिम मिलेर बसेका छौँ। हामी सदियौंदेखि सबै मिलेर आएका हौँ। अपराधी जोसुकै भए पनि कानुनी सजाय दिनुपर्ने उनको भनाइ छ। तर एउटा व्यक्तिको अपराधलाई लिएर पुरै समाजलाई दोषी देखाउनु न्यायपूर्ण नहुने उनले बताएका छन्। देवानगञ्जका बासिन्दाहरू शान्ति त चाहन्छन्, तर उनीहरूको मनमा एउटा गहिरो घाउ छ, ओम प्रकाश मेहताको मृत्यु। प्रहरीले अन्धाधुन्द गोली चलाउँदा समस्या जटिल बनेको आन्दोलनरत युवाहरूको बुझाइ छ। देवानगञ्ज 6 का अमरेश मेहता भन्छन्, जति बेला गोली चल्यो त्यति बेला बत्तीको लाइन काटिएको थियो। यो संयोग मात्र हो कि योजना, यसको निष्पक्ष छानबिन हुनुपर्छ। उनका अनुसार तत्कालीन प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले आफूले गोली चलाउने आदेश नदिएको बताइरहँदा आखिर कसको आदेशमा गोली चल्यो र मेहताको ज्यान गयो भन्ने कुराले स्थानीय आक्रोशित बनेका छन्। 10 जनालाई गोली लाग्यो, एकजनाको त ज्यानै गयो। हाम्रो समाजमा फेरि पुरानै भाइचारा फर्काउन पनि दोषी पत्ता लगाएर कारवाही हुन अनिवार्य छ, अमरेशको तर्क रहेको छ। तनावपूर्ण वातावरण बीच देवानगञ्ज संवादको झिल्को निभिसकेको नभएको जनाइएको छ। उता अनुसन्धान कार्यमा प्रभावित पार्ने गरी समाचार सम्प्रेषण गरेको आरोपमा एकजना सञ्चारकर्मीलाई प्रहरीले पक्राउ गरेको छ। मोरङको सुनबरसी नगरपालिका 1 बालिकामाथि सामूहिक जबरजस्तीकरण भएको जनाइएको छ। उक्त घटनाको विषयमा कोशी आजको नामक अनलाइन मिडिया र सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई सञ्चारकर्मी बताउने चन्दन कुमार पासवानले पीडित बालिकाको परिवारको सदस्यहरूको वास्तविक परिचय खुल्ने गरी भिडियो समाचार सम्प्रेषण गरेका थिए। पीडितहरूको आफन्तले दिएको उजुरीको आधारमा प्रहरीले पासवानलाई साउन 13 गते पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पक्राउ परेका पासवानमाथि म्याद थप गरी इलाका प्रहरी कार्यालय रङ्गेलीबाट थप अनुसन्धान भइराखेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले पटक पटकका आन्दोलन, जातीय र धार्मिक हिंसाले मधेसलाई 10 वर्ष पछाडि धकेलेकाले अब यस्ता द्वन्द्वमा फस्न नहुने बताएका छन्। उनले मधेसको समुन्नत विकासका लागि सबै वर्ग र समुदाय मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। मधेसको बढेको अशान्तिप्रति सामाजिक सञ्जाल मार्फत अपिल जारी गर्दै सिंहले हिंसात्मक गतिविधिले मधेसको भौतिक संरचना भत्किने, शैक्षिक सत्र अवरुद्ध हुने र व्यापार व्यवसाय ठप्प हुने जस्ता नकारात्मक असर परेको उल्लेख गर्दै यसले मधेसलाई नै ठूलो धक्का लागेको बताएका छन्। उनले लेखेका छन्, अब समय आएको छ सबै वर्ग र समुदाय मिलेर मधेसको विकासको एजेन्डालाई अगाडि सारेर अब अगाडि बढ्नुपर्छ, उनले बताएका छन्। उता शान्ति सुरक्षाको मुख्य जिम्मेवारी बोकेको संघीय सरकार र सुरक्षा संयन्त्रको कार्यशैलीमाथि फेरि एउटा गम्भीर प्रश्न उठाइएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा आइतबार राति दुई समूह बीचको विवादपछि अवस्था अझै पनि सामान्य भइसकेको छैन। यो घटनाले केवल स्थानीय स्तरको प्रशासनिक कमजोरी मात्र छताछुल्लो पारेको छैन, समग्र देशको शान्ति सुरक्षा प्रणाली र गृह मन्त्रालयको कार्यक्षमतामाथि पनि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच झडपमा प्रहरीको गोली लागेर एक युवाको मृत्यु हुनुका साथै 21 जना घाइते भएको घटनाले केही प्रश्नहरू उठाएका छन्। के दङ्गा नियन्त्रण गर्न प्रहरी असफल बन्दै गएको हो? के शान्ति सुरक्षाको मुख्य जिम्मेवारी बोकेको संघीय सरकार नै कमजोर देखिएको हो? गृह मन्त्रालयको प्रशासनिक सुस्तता, नेतृत्व तहको आन्तरिक खिचतानी, जिल्ला कमान्डर चयनमा भएको ढिलाइले शान्ति सुरक्षा कायम गर्न नसकेको तथ्यहरू देखिएका छन्। सीमा र सीमावर्ती जिल्लाका सुरक्षा संवेदनशीलतालाई संघीय सरकार उदासीनता देखिएको प्रष्ट र पुष्टि हुन्छ। सशस्त्र प्रहरी बलका 8वटा गणका गणपतिकै एक वर्ष कार्यकाल पूरा भइसक्दासम्म सरुवा र पदस्थापन हुन सकेको छैन।
प्रहरीमा नियमित सरुवा र पदस्थापन नहुँदा चेन अफ कमान्ड असर पर्छ, जसको परिणाम तल्ला तहदेखि माथिल्ला तहसम्म प्रहरीको मनोबल कमजोर बन्छ। यो सैद्धान्तिक पक्ष हो। यसले गर्दा ग्राउन्डमा शान्ति सुरक्षा कायम असर पर्छ। कप्तानगञ्जको घटनाबाट बखत सशस्त्रको प्रहरीका जिल्ला कमान्डर नै रिक्त रहेको थियो। गत असारको तेस्रो साता गृहमन्त्री सुदन गुरुङ पूर्वी नेपालको भ्रमणमा रहेको बेला तस्करी नियन्त्रणमा प्रभावकारी काम हुन नसकेको भन्दै झापा र सुनसरीका सशस्त्र प्रहरी उपरीक्षकलाई मुख्यालय तान्न निर्देशन दिएका थिए। सोही निर्देशन बमोजिम असार 30 गते सुनसरी स्थित नम्बर 4 गढका इनरुवा एसपी श्याम कार्की र झापाका एसपी अम्बिका प्रसाद जोशीलाई हेडक्वार्टर तानियो, तर ती क्षेत्रमा नयाँ कमान्डर खटाउन चासो देखाइएन। भारतसँग सीमा जोडिएका यी क्षेत्रमा शान्ति सुरक्षा रेड जोन अर्थात् अति संवेदनशील क्षेत्र मानिएको जिकिर गरिएको छ। लागु औषधको ठूलो तस्करी हुने र साम्प्रदायिक हिंसा हिसाबले अत्यन्तै संवेदनशील मानिने यो जिल्लामा लामो समयदेखि कमान्डर विहीन बनाइनु आइतबार रातिको दुखद घटनाको कारण हुन सक्ने सुरक्षा अधिकारीले बताएका छन्। सशस्त्र प्रहरी नियमावली अनुसार एसपी अर्थात् गणपतिहरूको सरुवा गर्ने अधिकार संगठन महानिरीक्षकलाई छ, तर गृहमन्त्री गुरुङ र महानिरीक्षक नारायण दत्त पौडेलबीच कार्य सम्पादन र सरुवालाई लिएर उत्पन्न मतभेदका कारणले असार मसान्तसम्म कार्यकाल सकिएका 8वटा गणमा नयाँ गणपति पठाउन कार्य रोकिएको छ। उता आफूलाई कन्टेन्ट क्रिएटर र सोसल इन्फ्लुएन्सर भनेर चिनाउने सन्तोष देउजाले नेपाली कम्युनिस्ट पार्टी नेकपा परित्याग गरेको घोषणा गरेका छन्। भरतपुर महानगरमा रेणु दाहाल मेयर हुँदा उनी निकट रहेका देउजाले अहिले नेकपा र त्यसको भातृ संगठन प्रेस सेन्टर परित्याग गरेको घोषणा गरेका छन्। उनी सेन्टरको सचिव थिए। आफू अब विशुद्ध आफ्नै प्रेसमा लाग्ने र व्यवसायमा केन्द्रित हुने देउजाले बताएका छन्। साथै राजनीतिक गतिविधिलाई विश्राम दिँदै सबै किसिमका राजनीतिक आबद्धता निष्क्रिय पारेको उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उता रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 7 पर्सा स्थित मठ मन्दिर नजिकै जनतासँग गुनासो सुनवाई गरिरहेका प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि अपमानजनक र अमानवीय व्यवहार गरेको आरोपमा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहट र इलाका प्रहरी कार्यालय गरुडाबाट खटिएको संयुक्त टोलीले घटनामा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको छ। साउन 13 गते बुधबार राति अन्दाजी 9 बजेको समयमा पौडेल रौतहट निर्वाचन क्षेत्र नम्बर 4 जनताका गुनासाहरू सुनिरहेका थिए। सोही क्रममा केही अपरिचित व्यक्तिहरू उक्त स्थानमा आइपुगेका थिए। उनीहरूले मधेसी मुक्ति अभियान जिन्दाबाद लेखेको पर्चा र मधेसी मुक्ति अभियान जिन्दाबाद फिर्ता हो, नेपाली माननीय मुर्दाबाद, नेपाली उपनिवेश अन्त हो, झापादेखि कञ्चनपुरसम्मको स्वदेश मधेस स्वतन्त्र हो भनी लेखिएका पर्चाहरू फ्याँकेका थिए। त्यसपछि उनीहरूले प्रतिनिधि सभा सदस्य पौडेलमाथि अपमानजनक तथा अमानवीय व्यवहार गरेका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक बसन्त गौतमका अनुसार घटनामा संलग्न रहेको आफू आरोपमा रौतहट गढीमाई नगरपालिका वडा नम्बर 3 घर भई वडा नम्बर 7 बस्ने वर्ष 20 का शेख इमरान र गढीमाई नगरपालिका वडा नम्बर 3 गम्बरिया बस्ने 1 वर्ष 21का 19का इरफान अन्सारीलाई पक्राउ गरेको छ। पक्राउ परेका दुवैजना अपमानजनक तथा अमानवीय व्यवहारका गर्ने नहुने कसुरमा सम्मानित रौतहट जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धानको कार्य अगाडि बढाइएको छ।